80 अर्ब घनमिटर ग्यासमाथि सिंहदरबारको वेवास्ता, देशकै भाग्य बदल्ने खानी फेला पर्दा पनि सरकार लाचार, दोस्रो चरणको काम ठप्प। मन्त्रालयको दाबी फेल, चिनिया पक्षको निर्णय पर्खिँदा नेपालकै ठुलो योजना फेरि सङ्कटमा, सरकारले चाल्न सकेन कूटनीतिक कदम। देश कंगाल बन्दै गएको भन्दै वैदेशिक ऋण र अनुदानका लागि विदेशीको ढोका चाहार्ने सरकार आफ्नै आमाको गर्भमा लुकेको खर्बौंको सम्पत्ति उत्खनन गर्न भने लाचार देखिएको छ। दैलेखको भैरवी गाउँपालिका 1 स्थित जलजले क्षेत्रमा नेपालकै इतिहासकै सबैभन्दा ठुलो प्राकृतिक ग्यासको महाभण्डार फेला पर्दा समेत सरकारको कंगाल कार्यशैली र नीतिगत ढिलासुस्तीका कारण यो बहुप्रतीक्षित परियोजना अहिले अलपत्र जस्तै बनेको छ। अर्थात् विश्वभर पेट्रोलियम पदार्थ र ग्यासको हाहाकार मचिएर अन्तर्राष्ट्रिय अर्थतन्त्र नै गम्भीर सङ्कटतर्फ धकेलिरहेका बेला आफ्नै देशको गर्भमा लुकेको खर्बौंको प्राकृतिक ग्यास उत्खनन गर्न भने नेपाल सरकार पूर्ण रूपमा असफल देखिएको हो। चीनको चाइना जियोलोजिकल कम्पनीले नेपाल सरकारलाई बुझाएको अन्तिम प्रतिवेदन अनुसार यस क्षेत्रमा करिब 80 अर्ब 70 करोड घनमिटर प्राकृतिक ग्यास भण्डार रहेको पुष्टि भइसकेको छ। सन् 2019 देखि निरन्तर अध्ययन गरिरहेको चिनिया टोलीले यो खानीले नेपाललाई आगामी 50 देखि 60 वर्षसम्म इन्धनमा पूर्ण आत्मनिर्भर बनाउने ठोकुवा गरेको थियो। नेपालको खानी तथा भूगर्भ विभाग र चिनिया जियोलोजिकल सर्वेबीच भएको सम्झौता अनुसार सिबु ड्रिलिङ इन्जिनियरिङले पहिलो चरणको अत्यन्तै जटिल र गहिरो ड्रिलिङ कार्य सफलतापूर्वक सम्पन्न गरिसकेको छ। तर देशको आर्थिक मुहार नै फेर्न सक्ने यो ऐतिहासिक प्रतिवेदन अहिले सिंहदरबारका मन्त्रालय र सरकारी फाइलका चाङभित्रै कुहिएर अड्किएको छ। यस परियोजनाका सूचना अधिकारी प्रकाश लुइटेलका अनुसार विक्रमसम्म 2081 वैशाख 28 गतेदेखि सुरु गरिएको नेपालकै सबैभन्दा गहिरो ड्रिलिङ कार्य 4013 मिटर गहिराईसम्म पुर्याएर चिनिया प्राविधिकले आफ्नो काम सकिसकेका छन्। चिनिया टोलीले विस्तृत प्रतिवेदन बुझाएर व्यावसायिक उत्खननका लागि दोस्रो चरणको ठोस कार्यतालिका र निर्णय माग गर्दा समेत नेपाल सरकारले कूटनीतिक तदारुकता देखाउन सकेको छैन, जसका कारण चिनिया पक्षबाट अन्तिम निर्णय आउन ढिलाइ भएको छ। सुरुवाती प्रतिवेदनमा जलजले क्षेत्रमा करिब 1 अर्ब 12 करोड घनमिटर मात्रै ग्यास रहेको अनुमान गरिए पनि पछिल्लो आधुनिक परीक्षणले 80 अर्ब 70 करोड घनमिटरको विशाल भण्डार देखाएपछि चिनियाहरू समेत चकित परेका थिए। चीन सरकारको पूर्ण अनुदानमा करिब 2 अर्ब 70 करोड रुपियाँको भारी लागतमा यो अध्ययन सम्पन्न भई देशको ढुकुटी भरिने सुनौलो अवसर आउँदा समेत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले ठोस कार्ययोजना ल्याउन नसक्नुले सरकारको नालायकीपन प्रश्न पारेको हो। आफ्नै सम्पत्तिको बिजोग, सिंहदरबारको लाचारी र स्थानीयको आक्रोश। खर्बौंको प्राकृतिक सम्पत्तिमाथि राजनीतिक र प्रशासनिक निकम्मापन लादिएपछि आशावादी बनेका दैलेखका स्थानीय बासिन्दामा अहिले चरम आक्रोश र निराशा छाएको छ। देशकै मुहार फेर्न सक्ने यत्रो ठुलो प्राकृतिक स्रोतको खानी फेला पर्दा समेत सरकारले तदारुकता नदेखाउनु देशकै सम्पत्तिको बिजोग भएको भन्दै दुल्लु पञ्चकोशी क्षेत्र विकास संस्थाका अध्यक्ष नवीन योगीले कडा आपत्ति जनाएका छन्। उनका अनुसार दैलेखमा पेट्रोलियम उत्खनन सुरु हुन सकेको भए स्थानीय स्तरमा हजारौँ रोजगारी सिर्जना हुने, सडक विद्युत जस्ता पूर्वाधारको विकास हुने र सुस्ताएको देशको अर्थतन्त्रले नयाँ उचाइ लिने निश्चित थियो। यो परियोजना दैलेखको भूगोलमा मात्र सीमित नभई समग्र नेपालकै ऊर्जा सुरक्षा र आर्थिक स्वाधीनतासँग जोडिएको राष्ट्रिय गौरवको विषय भए पनि सरकारले यसलाई उच्च प्राथमिकतामा राख्न सकेको छैन। खानी क्षेत्रका स्थानीयवासीलाई विशेष सहुलियत र अर्थपूर्ण सहभागिता सुनिश्चित गर्दै राष्ट्रिय स्वाभिमान जगाउनु पर्नेमा सरकार चिनिया टोलीलाई स्पष्ट कार्ययोजना दिन असफल भएको छ। यसका साथै स्थानीय बासिन्दा र संस्कृतिविदहरूले सदियौँदेखि पुजिँदै आएको पञ्चकोशी ज्वाला क्षेत्रको धार्मिक, ऐतिहासिक तथा सामाजिक अस्तित्वलाई संरक्षण गर्दै वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा विकासका गतिविधि सञ्चालन गर्नुपर्ने माग राख्दै आएका छन्। वैदेशिक लगानी र विदेशी ऋणको पासोमा निरन्तर फस्दै गएको नेपालको वर्तमान अर्थतन्त्रलाई यस्ता प्राकृतिक ग्यास परियोजनाले दीर्घकालीन रूपमा आत्मनिर्भर र बलियो बनाउन सक्छन्। वार्षिक खर्बौँ रुपियाँको इन्धन आयात कम गरेर देशको व्यापार घाटा न्यूनीकरण गर्न दैलेखको ग्यास अचुक औषधि बन्न सक्ने अर्थविदहरूको विश्लेषण रहँदा रहँदै पनि तीन तहकै सरकार, जनप्रतिनिधि र बुद्धिजीवीबीच समन्वय हुन सकेको छैन। नेपाल सरकारले सन् 2019 फेब्रुअरी 28मा चीन सरकारसँग 3 वर्षभित्र दैलेखको श्रीस्थान, नाभिस्थान र पादुका स्थान क्षेत्रमा पेट्रोलियम पदार्थको अनुसन्धान सम्पन्न गर्ने लक्ष्यसहित सम्झौता गरेको थियो, जसका लागि जलजले क्षेत्रमा 45 रोपनी सरकारी जग्गा समेत छुट्याइएको थियो। तर सम्झौताको म्याद नाघेर खानीको विशाल परिणाम समेत पुष्टि भइसक्दा पनि राजनीतिक व्यवस्थापन, कमिसनको खेल र नीतिगत ढिलाइले गर्दा देशकै अमूल्य सम्पत्ति जमिन मुनि नै सडिरहेको छ।